तपाईँले एकजना सांसदको पद खाइदिनु भयो, निलम्बन पारिदिनु ढाका कुमार श्रेष्ठको, किन टेप सार्वजनिक गर्नुभयो?
होइन, त्यो ढाका कुमार श्रेष्ठको पद मैले खाएको होइन। त्यो पद खाने मान्छे भनेको उहाँहरूकै पार्टीका प्रमुखहरू हुन्।
को को हुन् तपाईँसँग प्रमाण छ?
होइन, एकछिन एकछिन तपाईँलाई मलाई पुरा बोल्न दिनुहोस्।
ढाका कुमार श्रेष्ठलाई त निलम्बन गर्यो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले।
ढाका कुमार श्रेष्ठलाई पैसा माग्न लाउने मान्छे को हो?
को हो भन्नुहोस् न तपाईँ,
अब पार्टीको कोर टिम भन्नुहुन्छ उहाँले। कोर टिम भनेको को हो? त्यो उहाँले तपाईँको संस्था छ नि, प्राइम टिभीको कोर टिमको मान्छे को? ऋषि धमला या ऋषि धमलाको वाइफ हो? उहाँको पार्टीको को हो त कोर टिम? होइन, उहाँहरूको फर्स्ट लेडी र फर्स्ट अध्यक्ष र फर्स्ट लेडी अध्यक्षको वाइफ फर्स्ट उहाँ नै हुन्छ।
को हुनसक्छ तपाईँको अनुमान हो कोर टिम?
जुन सबै पार्टीकै नि टेन्सन राखन धरन त्यो श्रीमतीहरूले गरेका छन्। लगानी देख्नु भएको छ त तपाईँले, सबै व्यापार व्यवसायमा होइन, सबै नेताका श्रीमतीहरू नेताहरू नै नेताका साला साली नै अघि बढेका छन्, अरू को बढेका छन्। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरो के भन्छु भने ऊ त एउटा पात्र मात्रै हो, पार्टीभित्र धेरै मान्छे त्यस्ता छन् होइन, धेरै पार्टीहरू त्यस्ता भए, पुराना पार्टीहरू त्यस्ता भए भनेर नयाँ पार्टी आएको हो नि त। र के के न गर्छु भनेर आएको, यो पनि यो पार्टी पनि त्यस्तै भयो भन्ने कुरो त देखियो नि त। आज यो कुराले देखायो क्या। र यो मैले किन ल्याएको हो भन्दाखेरि अब जनता होइन, अब जनताहरूले सुसूचित हुन्।
यो टेप तपाईँले किन बाहिर ल्याउनु भयो? टेप संवाद जनतालाई बताउनुहोस् अब।
अब जनताहरूलाई के भने तिमीहरूको उपाय छैन जनता हो, तिमीहरू अब कहीँ जाने उपाय छैन, तिमीलाई जो आयो ढाँट्ने, जो आयो ढाँट्ने, त्यसले गर्दाखेरि अब ढाँटिनु हुँदैन भन्ने हिसाब किताबले मैले यो टेपलाई बाहिर ल्याउन लगाएको र ल्याएको हो।
तर चुनावको मुखमा छ नि, उपनिर्वाचन हुँदैछ चितवन 2 मा र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने फेरि पनि मैदानमा हुनुहुन्छ। अनि तपाईँले चुनावकै मुखमा यो टेप प्रकरण किन बाहिर ल्याउनु भयो?
होइन, यस्तै छ, तपाईँले मैले चुनावकै जुन टाइम पऱ्यो नि समयमा मैले ल्याएको, योभन्दा पछाडि ल्याएर पनि काम थिएन, योभन्दा अगाडि ल्याएर पनि काम थिएन। आजै आवश्यकता थियो, मैले आवश्यकतामा ल्याएको। किनभने अब आम जनताले बुझ्नु पर्यो है के हो भनेर त बुझ्नु पर्यो नि त। के रहेछ, हामी केमा भोट हाल्दै रहेछौँ, हामीलाई जो आए पनि किन ढाँट्ने, हामी कति अभागी रहेछौँ, हामी नेपाली दाजुभाइ दिदीबहिनी अभागी हो नि त। जो पनि आएको त्यस्तै देखिन्छ, जो पनि आयो त्यही देखिन्छ। हेर्नुहोस्, 2046 सालदेखि 2080 सालसम्म, अब 80 साल 4 दिन बाँकी छ, कोही कोही गतिलो मान्छे पाएन त राज्यले। हेर्नुहोस् त, जो पनि ढाँट ठग लुटेरा, उहाँले नै भनेको होइन हिजो, लुटेरा लुटेरा फलानु प्रचण्ड लुटेरा, केपी लुटेरा, शेरबहादुर देउपा लुटेरा भनेर रवि लामिछानेकै मुखले भने हो नि त। आज उहाँकै पार्टीभित्रै लुटेरा रहेछ नि त, उहाँहरूकै पार्टी लुटेरा रहेछ त।
तर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी मन पराएर चुनावमा जिताए नि त, रविजीले त छलाङ मारेको हो नि त राष्ट्रिय राजनीतिमा।
होइन, हिजो यस्तो थियो, हिजो प्रचण्डले पनि त छलाङ मारेकै हो नि त, 64मा 121 सिट ल्याएकै हो नि त होइन। र जनताले फुलको माला कत्रो लगाएका थिए 64, नबिर्स्यौँ न हामीले। आज प्रचण्ड आज के भयो, पार्टी के भयो? हेर्नुहोस्, माओले के भन्नुहुन्थ्यो भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको थियो। र आज प्रचण्डलाई सबैभन्दा बढी किन गाली गर्छन् भन्दाखेरि उहाँ सम्माननीय प्रधानमन्त्री पनि हो, म उहाँलाई के भन्छु भनेदेखि उहाँलाई सबैभन्दा बढी गाली किन गर्छन् भने उहाँले जुन आश देखाउनु भयो जनतालाई र जनताले जुन अपेक्षा गरेका थिए त्यो नपाइसकेपछि सबैभन्दा बढी गाली उहाँले खानु परेको छ आज। त्यस्तै त्यस पछाडिको प्रचण्ड पछाडि अब भएन देशमा र तपाईँको रवि लामिछाने र राजेन्द्र लिङ्गदेनलाई विश्वास गरेका थिए। राजेन्द्र लिङ्गदेन पनि सरकारमा गएर सिद्धिए, राजेन्द्र लिङ्गदेन पनि सिद्धिए, रवि लामिछाने पनि सिद्धिए। त्यसको ज्वलन्त उदाहरण भनेको पनि के हो भन्दाखेरि संसद भवन अगाडिको एकजना भाइले, प्रेम आचार्यले शरीरमा पेट्रोल खनाउनु अगाडि लेखेर नाम लिँदाखेरिको स्थिति के हो, के लेखेको थियो त्यहाँ? दुर्गा प्रसाईं भनेर त नाम लेखेको थिएन त्यहाँ, रवि लामिछाने, तोसीमा कार्की, राजेन्द्र लिङ्गदेन यी पनि बिग्रे है भनेर अन्तिम यो संसद काम लाग्दैन भनेर त्यहाँ गएर चाहिँ नि शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको हो।
तपाईँले कसको निर्देशनमा यो टेप बाहिर ल्याउनु भयो? अडियो टेप ठ्याक्क भन्नुहोस् है,
होइन, मलाई निर्देशन एकछिन एकछिन, मलाई निर्देशन नै छैन नि। हिजो पो म केपी ओलीको कार्यकर्ता थिएँ, केपी ओलीको भारदार थिएँ, अस्ति पहिला प्रचण्डको थिएँ, हिजो अस्ति केपी ओलीको थिएँ, अब अहिले त मेरो कोही पनि भारदार छैन। यो मेरो म भारदार होइन कसैको, मैले आफै ल्याएको, स्व इच्छाले ल्याएको। मैले जनतालाई सुसूचित होइन, मैले जनतालाई सुसूचित बनाउनुपर्छ भनेर ल्याएको।
कसैको निर्देशनमा ल्याएको होइन।
जनताले बुझ्नु पर्यो, अब जनताले बुझ्नु पर्यो।
त्यसो भए तपाईँले बाहिर ल्याउनु भएको अडियो टेप प्रकरणमा छ नि षड्यन्त्र छ, षड्यन्त्र गन्ध छ।
षड्यन्त्र छैन, किन
यो तपाईँको सुनियोजित षड्यन्त्र हो कि होइन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि?
मेरो षड्यन्त्रै होइन, होइन किन षड्यन्त्र हुनु? के म आज सांसद हुँ, मैले रवि लामिछानेलाई हराउँदाखेरि म मन्त्री बन्ने हो र? होइन नि। तर मैले यथार्थ चित्र देखाइदिएको। मेरा दाजुभाइ दिदीबहिनी आँपाका रुखमा गएर झुन्डिने, लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर, मेरा दाजुभाइ आज बिहा गरेर भोलि कुम्रो कुटुरो बोकेर बाहिर जानुपर्ने, आज मैले 21औँ शताब्दीमा आएर आम पब्लिकको लागि दुर्गा प्रसाईको नारा के हो भने घाँस बाँस र कपास हो। घाँस बाँस र कपास खोज्दैछ। घाँस पनि लुट्यो, घर जग्गा जमिन पनि हडप्यो, बाँस पनि घर जग्गा जमिन पनि हडप्यो, सुत्ने लुगा पनि लग्यो, भाँडा बटुका पनि लग्यो साहु महाजनले। त्यसको अन्त्य गर्नको लागि दुर्गा प्रसाईं निस्केको। आज 21औँ शताब्दीमा आएर दुर्गा प्रसाईं जनताको लागि घाँस बाँस र कपास खोज्दैछ। कुरा बुझ्नुभयो? म त्यसको लडाइँमा लडेको मान्छे हुँ, म मन्त्री लड्नलाई, मन्त्री हुनलाई लडेको होइन नि।
होइन, तपाईँले जसरी टेप रेकर्ड गर्नुभयो नि अडियो, यसको पछाडि तपाईँले काहीँ न काहीँ छ नि कसैको सहयोग, समर्थन र दबाब को कारणले गर्दाखेरि यो टेपले कारण रेकर्ड गर्नुभयो।
होइन होइन, मैले यो कुरो होइन, यो टेप रेकर्ड नि, यहाँ सुन्नुहोस् तपाईँ, होइन होइन, मलाई अघिल्लो यहाँ सुन्नु, होइन त्यो मैले नि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले मलाई फोन गर्नुभयो अघिल्लो दिन बेलुका, अनि म छक्क परेँ।
यो फोन संवाद तपाईँले किन रेकर्ड गर्नुभयो त?
राष्ट्रिय
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद ढाका कुमार श्रेष्ठले अघिल्लो दिन फोन गर्नुभयो, के भनेर फोन गर्नुभयो?
फोन गरेको मलाई, सुन्नुहोस्, फोन गरिसकेपछि तपाईँसँग यस्तो कुरा छ दुर्गाजी, यसरी कुरा गरौँ भनेर भन्दाखेरि मैले अनि त्यतिखेर ल ठिक छ म तपाईँलाई फोन गर्छु है भनेर भने। र मैले सोचेँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि घुस माग्न थालेछ, पैसा माग्न थालेछ होइन, जनतालाई कत्रो साह्रो भ्रम पारेको रवि लामिछानेले। अब मैले रवि लामिछानेको विषयमा कुरा गरौँ भनेदेखि त अब मुख छाडिहाल्छन् अहिले, फेरि रिप लेख्न थाल्यो भने त्यहाँ एक सेकेन्डमा 20वटा रिप आउँछ। त्यो उहाँले सबै सिस्टमै त्यो राखेको छ क्या, फरर उहाँलाई मात्रै सपोर्ट गर्ने, उहाँलाई मात्रै उहाँको विरुद्धमा बोल्नेलाई गाली मात्रै गर्ने बनाएको छ नि त उहाँले सिस्टम। हामीले त त्यो सिस्टम जानेको छैन, उहाँ त त्यो उसमा हो। नभए रिप रिप अनि good boy good Rabi sir मात्रै आउँछ नि, अरू केही आउँदैन नि होइन। त्यसले गर्दाखेरि मैले यो कुरा प्रत्यक्ष प्रमाणको लागि मैले रातभरि सोचेँ क्या, अनि सोचेँ र फोन गरेपछि मैले रातभरि सोचेँ र मैले उहाँले के भन्नुभयो भने अलिकति आर्थिक सहयोग गर्नु पऱ्यो त मैले दुर्गाजी, म यहाँ सुन्नु, म मन्त्री बन्दैछु, स्वास्थ्य हामीले पाउने भयौँ भनेको हो, महाकसम भनेको यार, भनेको कुरा त भनेको हो नि त।
तपाईँले रातभरि सोच्नुभयो, अघिल्लो दिन बेलुका ढाका कुमार श्रेष्ठले तपाईँलाई फोन गर्नुभयो, अनि फोनमा उहाँले के भन्नुभयो? आरती सर किन भन्नुभयो उहाँले? ढाका कुमार श्रेष्ठले भन्नु म मन्त्री बन्दैछु।
त्यस पछाडि मैले फोन गरेर भोलि बिहान कुरा गरौँ भनेर मैले भोलि बिहान फोन गरेको। मैले फोन गर्दाखेरि बिहान त्यस्तै 7, 7:30 बजीको कुरा हो। त्यस पछाडि मैले फोन गरिसकेपछि अनि सबै कुरा बुझ्दाखेरि उहाँले भन्नुभयो मलाई स्वास्थ्य हामीले पाउने भयौँ भनेर भन्नुभयो। भनिसकेपछि अनि मैले उहाँको घर कहाँ हो भनेर सोधेँ, पोखरा भन्नुभयो। तपाईँले कहाँ एमबी डक्टर पढ्नुभएको भन्दाखेरि मैले डालियन युनिभर्सिटी यो समथिङ चाइना भन्नुभयो। अनि मैले त सोचेको थिएँ, म त तोसी, मैले रियली भनेको तोसीमा कार्की मात्रै होलिन्, म त त्यति इन्ट्रेस्टेड थिएन त्यो पार्टीमा, त्यो तोसीमा कार्की मात्रै होलिन् भनेर मैले त्यहाँ भनेँ। भन्दाखेरि होइन हामी तिनजना छौँ भन्नुभयो, एउटा म, एउटा तोसीमा कार्की, एकजना चन्दा कार्की भन्ने डक्टर हुनुहुन्छ भनेपछि। अनि त्यो हुँदाखेरि यो पैसा त रविलाई नै जाने होला नि भनेको, अनि त्यहाँभित्र कोर टिम छ, पार्टीले मागेको कुरो हो भनेपछि पार्टीले कोर टिम भनेपछि कहाँ जान्छ भन्ने कुरो त तपाईँले बुझ्नु न। अनि पार्टी के का लागि रहेछ अनि सांसद के का लागि रहेछन् भन्ने कुरो त तपाईँले बुझ्नु न यार।
होइन, कोटिम भनेपछि पार्टी सभापति रवि लामिछाने पर्नुहुन्छ भने तपाईँको भनाइ।
धमलाजी, मेरो भनाइ नै त्यही हो, किनभने कोर्ट बिएनसी टिचिङ हस्पिटलले भोलि कोर्ट बिएनसी टिचिङ हस्पिटल मेरो पनि छ नि संस्था, त्यसको आज मेरो 5000 कर्मचारी छन्, त्यसको कोर टिम कोर मेम्बर मान्छे भनेको त दुर्गा प्रसाईं नै हो नि त, हो कि होइन? अरू त होइन नि त, होइन?
तर तपाईँले एकजना डक्टर जो स्वास्थ्य मन्त्री बन्छु भनेर ढाका कुमार श्रेष्ठले होइन तपाईँलाई फोन गर्नुभयो नि त, त्यो राम्रो आशयले गर्नुभएको होला नि त, त्यो त नराम्रो आशय थियो र उहाँको नियत खराब थियो र।
त्यो मात्रै छैन, अरू छ। होइन होइन होइन, नियत एकछिन आशय नै पार्टीको चाहिँ गलत हो नि त, उहाँको होइन नि त। उहाँलाई मन्त्री बनाउँदा पैसा माग्नु हुँदैन थियो। जो पार्टी अध्यक्षले मागोस्, जोसुकैले मागोस्, कोर टिमले मागोस्, जोसुकैले मागोस्, त्यो पार्टीले नै पैसा माग्नु हुँदैन थियो। आज उहाँलाई मोहरा बनाएर एक्लै कारवाही गर्न मिल्दैन क्या। नैतिकताको आधारले साँच्चै हिम्मत भएको छोरो भने रवि लामिछानेले म चुनाव उठ्दिनँ भनेर हिँड्नुपर्छ त्यहाँबाट। के को 72 घन्टामा मैले छानबिन
उहाँले भन्नुभएको छ 72 घन्टामा तथ्य सत्य बाहिर ल्याइन भने गढीमाईमा गएर बलि दिन तयार छु भन्नुभएको छ।
के सत्य तथ्य भनेको चाहिँ के हो?
वास्तविकता के यसका पछाडि को को छन् पात्रहरू, षड्यन्त्रकारी को को छन्?
को के हुन्छ बा, यसको पछाडि म छु दुर्गा प्रसाईं छ। वास्तविकता के को गढीमा उता दक्षिणकाली मातामा जाउँ न, कालो बोको काटेर कालो बोको रगत चाट्दै किन गढीमाईको कुरा गर्नु? ठुलो कुरा गरेर हुन्छ? तपाईँले एउटा कुरो बुझ्नु न, यति मात्रै होइन, मसँग हिजो मैले भने त तपाईँले पत्याउनु भयो नि त्यतिखेर, मसँग पहिला त्यतिखेर 25 लाख रुपियाँ मागेको।
रवि लामिछानेले तपाईँसँग 25 लाख मागे,
ए बाबा त्यतिखेर न्युज 24बाट सिधा कुरा के के कुरा चलाउँदाखेरि त्यतिखेरको कुरा, त्यतिखेर अडियो टेप गर्ने चलन थिएन, म पनि सिधा मान्छे, त्यहीबाट त मलाई खेदो गरेको त उहाँहरूले। उहाँहरूको टिमै छ त पैसा माग्ने टिम पूर्वमा, मैले भनेको त होइन, टिममा पूर्वका ब्युरो भन्दो रहेछ नि, यस्तो ब्युरो भन्दो रहेछ, के भन्दो रहेछ, छ नि त उहाँका मान्छे राखेका छन्।
को को छन् टिममा भन्न सक्नुहुन्छ?
अब नाम किन लिने अहिले होइन, उहाँ छ। अब अहिले त्यो टिम न्युज 24 उहाँले छोडेपछि अहिले आएर ग्ल्याक्सीमा भएको छ। ग्ल्याक्सीमा एकजना छ, त्यो ग्ल्याक्सी टिभीले भन्नु पऱ्यो नि त। अस्ति त यही केस पाउँदाखेरि त रवि लामिछानेले ग्यास टिभीमा आउनुहोस् तपाईँ भनेर भन्थ्यो त। आज त्यो एउटा छ नि त्यहाँ भन्ने एउटा त्यो चमेराको जस्तो अनुहार गरेको भाइ छ एकजना त्यो है, बुरुक बुरुक उफ्री उफ्री भन्छन्, सोध्नु पऱ्यो नि त उहाँको गुरुलाई। अस्तिको दिन मलाई दुर्गा प्रसाईं अराजक, दुर्गा प्रसाईं संविधानमाथि कसले गर्ने दुर्गा प्रसाईलाई कारवाही, विवादित मेडिकल व्यवसायी भनेर भन्दै थियो त्यो भाइ होइन। उसको गुरु विवादित हो कि दुर्गा प्रसाईं विवादित हो? उसको गुरु घुसिया हो कि दुर्गा प्रसाईं घुसिया हो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जनतालाई ढाँट्न पाइँदैन। अब जति ढाँट्यो ढाँट्यो अपराधी हो, अब लुटेर हो लुट्न पाउँदैनौ भनेर म अघि बढेको।
त्यसो तपाईँसँग जसरी फोन संवाद भयो नि ढाका कुमार श्रेष्ठको, उहाँकै हो त यो संवाद?
अरे होइन भने मेरो अगाडि ल्याउन ढाका कुमार श्रेष्ठलाई।
ढाका कुमार श्रेष्ठले भन्नुभएको छ त्यो मेरो फोन संवाद होइन, उहाँको आइसक्यो बाहिर प्रतिक्रिया।
ए बाबा भन्न त एकछिनलाई भन्, एकछिनलाई भन् त, एकछिन फोन फोनमा एकछिन उहाँलाई उसलाई किन निलम्बन गरेर अहिले साधारण सदस्यबाट हटाउनु त? हटाइसके त, त्यस्तो भने त कुरै गर्दैन थियो नि त।